भगवान्ले लेखेर छन् भने हाम्रो नि यसरी हिँड्ने दिन आउला क्या र।
I want to take one selfie with you.
Sure. टुकचुक टुकचुक टुकचुक।
तपाईँले त्यहाँ रोक्नु भएको थियो नि?
हजुर।
रोक्नु 40 रुपियाँ लाग्छ नि।
कहाँ रोकेको?
त्यहाँ रोक्नु भएको थियो नि तपाईँले होटलमा।
ए, solo Nepal ride.
Bike लगाना है यहाँ पे?
हाँ, बाइक लगा के एक फोटो खींचना है। आमा मामा मामा मामा।
हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै फिट एन्ड फाइन छु। अनि गुड मर्निङ सबैजनालाई। अब हजुरहरूले इभिनिङमा हेरे पनि यो त गुड मर्निङ नै भइरहेको छ नि त। अनि एज you know म चाहिँ आज जनकपुरमा छु। अनि जनकपुरको बसाइ चाहिँ ठिकै भयो, अघिल्लो भिडियो हेरिहाल्नु भयो मैले के फिल गर्दै थिएँ, कस्तो फिल गर्दै थिएँ भनेर चाहिँ। अनि अब आज चाहिँ म अब बर्दिवास अनि त्यसपछि हाम्रो अब महोत्तरी जिल्लाहरू सबै एक्सप्लोर गर्दै गर्दै चाहिँ अनि अब कहाँसम्म पुग्छु। अनि मलाई चाहिँ इन्डिया बोर्डर पनि हेर्न मन छ, यानि कि वीरगन्ज रक्सोलवाला। म आज सायद मकवानपुर जिल्ला पुग्छु कि हेटौँडा पुग्ने मेरो प्लानिङ छ। सो let's see अब कतिको भ्याइन्छ, कतिको के हुन्छ, कस्तो हुन्छ होइन, टाइम एन्ड सिचुएसन। अनि अब राइड गर्दै गर्दै जाँदा जता पनि बस्न सक्छु, मुड स्विङ हुनसक्छ नि त। सो त्यही भएर अनि अब ढिला नगरिकन क्यामेरामै भेटौँ। अब मन्दिर पनि जानुपर्ने छ, अब फ्रेस हुन्छु, चेन्ज गर्छु अनि त्यसपछि मन्दिर जान्छु। सो मन्दिर गएको भिडियो चाहिँ हजुरहरूले एउटा पार्टमा हेर्नुहुन्छ भने मन्दिर पछिको भिडियो यो मध्य प्रदेश अब मकवानपुर जाने भिडियो चाहिँ अबको भिडियोमा हेर्न पाउनुहुन्छ। सो अब ढिला नगरिकन क्यामेरामै भेटौँ, किनभने मलाई धेरैवटा कामहरू गर्नु छ, उठ्नु छ, रेडी हुनु छ, कुर्ता सुर्ता लाएर मन्दिर जानु छ। अनि आइसकेपछि फेरि निस्किन्छु जनकपुरबाट अब। अनि अब कहाँसम्म हुन्छ, इन्डिया बोर्डर पुग्छु कि पुग्दैन, सो let's see. अब बुझौँ, रिसर्च गरौँ कति किलोमिटर छ, भ्याउँछ भ्याउँदैन, अब इन्डियन बोर्डरमा मेरो ब्यागहरू लान पाइन्छ कि पाइँदैन, त्यो सबै कुराहरू बुझेर चाहिँ त्यही अनुसार जान्छु। सो क्यामेरामै भेटौँ ल।
सो यहाँ चाहिँ म होटल सारामा बसेको थिएँ, जुन चाहिँ यो जनकपुर नगरपालिका भन्दो रहेछ। यहाँनिर अर्को माखन भोग स्विट्स रहेछ, यहाँनिर छ है यसको लोकेसन चाहिँ। यदि हजुरहरू पनि सेफ ठाउँमा बस्न चाहनुहुन्छ भने जनकपुरमा चाहिँ यहीँ बस्नु होला। फुल फेउलाले यो झन्डा बटारा देखेर मलाई रिस उठिसक्यो होइन। अब बसन्त ऋतु हेर्छु म, बसन्त ऋतु बजाउँदै हिँड्छु क्या, हेरे बराबरै हो, नत्र त भ्याइँदैन। सो यताको बाटो चाहिँ यस्तै हो, फिल्लिली महेन्द्रनगर आइपुगिसक्यो ल, कति चाँडै। यता पनि छ है महेन्द्रनगर, अर्को महेन्द्रनगर त वहाँ छ, जान बाँकी नै छ। ल हेर त, ल झरौँला जस्तो भइसक्यो। त्यो केटा मान्छेलाई कति गाह्रो भयो होला। ठिकै छ, भगवान्ले लेखेर छन् भने हाम्रो नि यसरी हिँड्ने दिन आउला क्या र। के के हो, अर्काको प्राइभेसी भङ्ग त गर्नुहुन्न, फेस त देखाइदिनुहुन्न है। जे होस् रोमान्टिक कपाल रहेछन्, के गर्नु। जय भगवान्। आफू यो उमेरमा धर्म गर्दै हिँड्न पऱ्यो। म त अस्ति नै हाम्रो अब फ्री डब्लुकोबाट फिमेलहरूलाई ट्रेन गर्छौँ नि त, अनि फ्री डब्लुबाट चाहिँ फिमेलहरूलाई इम्पावर गर्नको लागि चाहिँ स्कुटर सिकाएर, ट्रेनिङ दिएर, स्कुटर पनि दिएर, जब पनि दिएर चाहिँ इन्डिपेन्डेन्ट बनाउँछौँ। सो त्यसको सिलसिलामा चाहिँ म रौतहट यहाँसम्म आएको थिएँ। रौतहट आएँ अनि बर्दिवास आएँ, अनि बर्दिवासमा ट्रेनिङ दिएर चाहिँ अनि हामी रेगुलर बस्नलाई चाहिँ यहाँ महेन्द्रनगर आउँथ्यौँ क्या। सो यो बाटो चाहिँ एकदम युज टु छ मलाई चाहिँ। पथलैया 105 किलोमिटर, वीरगन्ज 160 36। यो पनि एसियन हाइवे नै भनिन्छ होइन, बनाउँदैछ, कहिले बन्ने हो। अब हाम्रो छोराछोरीले चाहिँ जे होस् अब चिल्लो नेपालको चिल्लो बाटो चाहिँ हिँड्न पाउँछन् होला है हाम्रो छोराछोरीले चाहिँ। अब मेरो छोराछोरी राइडर भयो भने त ठिकै हो, पाउँछन्। सो अहिले चाहिँ म बर्दिवास आइसकेँ। बर्दिवासमा चाहिँ यहाँ यातायात व्यवस्था कार्यालय छ नि, हो यसको पछाडि चाहिँ पुरानो यातायात रहेछ। अनि त्यहाँ चाहिँ मैले हाम्रो बहिनीहरूलाई चाहिँ, रौतहटको बहिनीहरूलाई चाहिँ 4जना 5जनालाई चाहिँ मैले यहाँ ट्रेन गरेको थिएँ। अनि यहाँ ट्रेन गरेको चाहिँ अगाडि ड्राइभिङ स्कुल छ।
अनि त्यहाँनिर चाहिँ लगेर ट्रायल दिन लगाएर त्यसपछि फर्स्टमै कसैले फर्स्टमै निकाल्यो, कसैले सेकेन्डमा निकाल्यो, अनि त्यो गराएर चाहिँ अनि अहिले चाहिँ नानीहरू काम गर्दैछ। हाम्रो बहिनीहरू फ्रिडब्लुका राइडर्सहरू इन्डिपेन्डेन्ट भएर काम गर्दैछन्, आफ्नो भविष्य बनाउँदैछन् होइन। So this is Bardibas. Bardibas लेखेको बोर्ड अघि कटिसक्यो। यताबाट चाहिँ सिन्धुली विमान जाने हो है, तर म त्यता जान्न। म चाहिँ एउटा बर्दिवासमा फोटो खिचौँ भन्ने सोचेर आएको खासमा, तर अब फोटो कसले खिच्दैन, कसैले खिचिदिँदैन। सुन्नु न, सुन्नु न सिस्टर, हेलो। ल सो बर्दिवासमा चाहिँ फोटो खिचिदिने मान्छे नपाइसकेपछि चाहिँ मैले सेल्फी हाने है आज। अब त्यही 60-70 किलोमिटर हो यहाँबाट रौतहट चाहिँ। बर्दिवासमा हिँडिरहेको छु होइन। अनि बर्दिवास चाहिँ महोत्तरी जिल्लामा पर्छ क्या, महोत्तरी जिल्लाको चुप्पो चुप्पोतिर पर्दो रहेछ। सो अब मध्य प्रदेशको महोत्तरी जिल्ला पनि मैले टच गरेँ। अब यतातिर घुम्ने ठाउँ भनेको अब कहाँ जानु, यो जङ्गलतिर फोटोसुट भिडियो सुट हुँदै रहेछ। जङ्गल, यति जङ्गल हुनु पनि धेरै ठुलो कुरा हो। यत्रो जङ्गल छ तैपनि उनै नहुने क्या, शीतलै नहुने। यहाँभित्र चाहिँ एउटा रिसोर्ट जस्तो के थियो, हामी पहिला आउँदा बसेको थियौँ, हाम्रो जेरो इन्जिनियरिङको टिमले ल्याउनु भएको थियो। अब त्यही हो, आज अब महोत्तरी जिल्लापछि रौतहट हुँदै पर्सा हुँदै अनि म लाग्छु मकवानपुर जिल्लातिर। अनि अब रक्सौल चाहिँ जान्छु कि जान्न म देखाउँछु नि हजुरहरूलाई है त। रौतहट जाने बाटो, यो बाटो त म स्कुटरमा हिँडेको नि पुरै, आउँदा स्कुटरमा, जाँदा बाइकमा गएको, साइन र प्लेजर स्कुटरमा। प्लेजर स्कुटरमा आएँ अनि जाँदा चाहिँ साइनमा फर्केको म। तर प्लेजर भएको कारण कुद्ने आमा यस्तो इजी वेले आएको थिएँ म त। त्यो भिडियो हाल्छु भनेर यस्तो थियो कि मैले भ्याउँदै भ्याइनँ, अनि ढिला भयो। अब ढिला त अब बासी भात मन पऱ्यो नपरे जस्तै हुन्छ भनेर मैले नहालेको है खासमा। यहाँ त टावर त निल पुरै छैन, नो टावर। पूर्वी भाग त आजबाट सक्यो त मेरो, पूर्वको जिल्लाहरू त। ल है पूर्वेलीहरू, हजुरको ठाउँ घुमी भ्याइसकेँ, माया देखाइदिनु पर्यो। अनि सर्लाही जिल्लामा चाहिँ अब अलिक फेमस भनेको भरत ताल, जसमा चाहिँ हजुरको बोटिङहरू त्यो फास्ट बोट गर्न मिल्छ क्या। अनि यता रमाइलो भनेको चाहिँ इभिनिङतिर रमाइलो हुँदो रहेछ। म चाहिँ पहिला पुगिसकेँ, तर डेमा पुगेँ म चाहिँ होइन, अलि चाँडै चकिलो घाममा। तर त्यहाँ चाहिँ इभिनिङतिर चाहिँ रमाइलो हुँदो रहेछ। त्यता पनि कल्चरल ड्रेसहरू लगाउँदो रहेछन्, अनि धेरै मान्छेहरू घुम्न जाँदो रहेछन्, पार्कहरू छ होइन। तर इभिनिङ हो क्या, अब तराईमा हुने नै जे पनि इभिनिङमै हो क्या रमाइलो। ताल यो भरत ताल के गरेको यस्तो यो जस्ट जोक है। आम्मा हेर्नु त ल ल ल ल, आमा मामा आमा बाबा मामा, हैट कत्रो पानी जमेको छ भने सानोतिनो साधनहरू त डुबिहाल्छ नि यार, कत्रो पानी जमेको थियो, केही देखिँदैन त आम्मा। हैट कस्तो धुलो। ओए सो भरतताल छिरे पनि धेरैवटा ठाउँ छ, तर मैले नोटिस गरेको छु ठ्याक्कै यो बागमती पुल छ क्या, यहाँ पुरै चलपल छ होइन। यहाँ बागमती नदीबाट, बागमती पुलबाट यताभित्र छिरेपछि अब हजुर 2-3 किलोमिटरको आसपासमा पुग्नुहुन्छ भरतताल। बाटो चाहिँ राम्रो छ, अलि उता गएपछि अलिअलि अफरोड बनाउँदै थियो होइन, अब के कस्तो छ, हुन त स्कुटर लिएर गएको हो क्या म, अहिले चाहिँ के कस्तो छ भन्ने कुरा हो, नत्र भने चाहिँ राम्रो थियो। भरतताल आइसक्यो। यो पुल चाहिँ कता जाने पुल रहेछ, आमा मान्छे पौडी खेल्दैछन्, देख्नुभयो त, यहाँ रमाइलो हुन्छ क्या। अब अहिले पनि हजुरको 3:15 भइहाल्यो होइन, सबै खेल्ने कुरा यताउता दस्तरी छ क्या, रमाइलो छ, रमाइलो एकदम। पहिला यता पुगौँ, यहाँ बोटिङ गर्छन्, हेर्नु त मान्छे कति धेरै। ल this is Bharattal है। हस्, thank you. So Bharattal पनि घुमियो। अनि हेलो, हजुर हजुर
तपाईँले त्यहाँ रोक्नु भएको थियो नि, त्यहाँ रोकेको 40 रुपियाँ लाग्छ नि।
हजुर, कहाँ रोकेको?
त्यहाँ रोक्नु भएको थियो नि तपाईँले होटलमा?
अँ, कसले भने नि, कसले भनेको नि?
हो, 40 रुपियाँ लाग्छ। हजुर, यहाँनिर सुन्नु न, यो बाइकहरू रोकेछ नि पुलभन्दा तल।
अँ, अनि पहिले लेखेर राख्नुपर्छ नि त अनि।
अनि तपाईँ एक्लै हो?
हजुर,
ल जानु, ल लेडिज हुनु हो, छोड्नु भयो।
लेखेर राख्ने गर्नु के, कहाँ पछि भनेर भयो त अनि। अचम्म, के के न भन्न लगाएको भन्ठाने त होइन र गाइज, पहिले भन्न पऱ्यो नि त होइन, स्क्यामर जस्तो गर्ने होइन क्या, पहिले लेखेर राख्ने हो। पार्किङ गरेको 40 रुपियाँ लाग्छ भनेर, अचम्म हो। सो भरततालको त्यो बोटिङ गरेको चाहिँ 500 रुपिस पर पर्सन लाग्न जाँदो रहेछ, बच्चाहरूको लागि चाहिँ हजुरको 250 रुपिस लाग्दो रहेछ। अनि अब फेरि त्यो बोट भरुन्जेलसम्म कुरेर बस्नुपर्छ भनेर चाहिँ मैले गरिनँ, मलाई मन चाहिँ थियो। फेरि राइडिङ गियर्समा त्यो घाममा होस् भनेर चाहिँ छोडिदिएँ, अहिले मैले खेलिनँ, मन चाहिँ थियो मलाई। 36 किलोमिटर छ अब यहाँबाट रौतहट चाहिँ। पथलैया 55 किलोमिटर छ, 4 बजिसक्यो। अब आज म रक्सोल वीरगन्ज साइडतिर जान्छु, जान्न स्योरै भएन किनभने ढिला भयो। म पथलैया पुग्दा नै 5:30 6:50 छ। अनि सो अहिले चाहिँ म रौतहट आइसकेँ। थोरै फ्ल्याग मिलाएको, फ्ल्याग सरेछ क्या। रौतहट आइपुग्यो, रौतहट चन्द्रनिगा गाउँ मेरो, रौतहट चन्द्रनिगा, हजुरबाउको सम्पत्ति 15 बिघा होइन त। सो म लास्ट टाइम रौतहट आउँदा चाहिँ यहाँनिर हाम्रो यो होटेल आरोहीमा बसेको थिएँ, कस्तो राम्रो छ होटेल। अनि यहाँबाट भित्र चाहिँ स्कुलको ग्राउन्ड छ, त्यो ग्राउन्डमा चाहिँ मैले ट्रेनिङ दिएको थिएँ हाम्रो स्टुडेन्टहरूलाई। गाडीबाट यसरी बोतलहरू र फोहोरहरू फाल्छन् कि फोहोरीहरू, अनि सरकारलाई दोष दिएको छ, सरकारले देश बनाएन भन्दै। पहिला आफू बनाऊ न देश, हेर त हामीले फोहोर गर्नु हुन्न नि त, आफैले फोहोर गऱ्यो भने त कहाँ हुन्छ त। म त एउटा फ्रुटी खायो भने त्यो फ्रुटी पनि म होटेलसम्म बोकेर गएको हुन्छु, अनि त्यो होटेलमा डस्टबिनमा हालिदिन्छु क्या। कमसेकम आफूले सफा गऱ्यो भने त आफू आफूबाट धेरै हुने हो नि त होइन। 10जनाले फोहोर गर्ने ठाउँमा 2जना मात्र फोहोर गऱ्यो भने कम फोहोर हुन्छ, त्यो दुईजनाले गरेको फोहोर सफा गर्नु त सजिलो पनि त हुन्छ नि त होइन। अनि राम्रो छ त यतिको इन्भाइरोमेन्ट, यतिको बाटो त राम्रो हो नि होइन अरू ठाउँको कम्पेरिजनमा हो। तर अब के हुन्छ, यहाँ फोहोर फालिदियो भने अब के हुन्छ त एक गाडी मान्छेले। त्यही भएर चाहिँ प्लिज हजुरहरू गाडीमा हिँड्ने मान्छे स्पेसली सफा चाहिँ अलिकति ध्यान राखौँ, बरु गाडीमै फोहोर राखौँ, त्यही गाडी नै फोहोर हुन्छ। गाडीवालाको कर्तव्य पनि हो गाडी सफा गर्नु होइन। गाडीमै राखिदिनुहोस् क्या बरु फोहोर, सक्नुहुन्छ भने घरै बोकेर लानुहोस् वा हजुर जहाँ जाँदै हुनुहुन्छ डस्टबिनमा डिस्पोज गर्नुहोस् होइन। सकेसम्म चाहिँ आफैसँग बोकेर लगेर अब त्यसको डिस्पोज गर्नु ठिक हो खासमा। अनि हाम्रो अब अरू त बाँकी त छँदैछ, जो जति पनि ट्राभल गर्दै हुनुहुन्छ मान्छेहरू, ट्राभलरहरू सबैजनाले चाहिँ एकदमै धेरै केयरफुल हुनुपर्ने कुरा र ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ फोहोर नगर्नु हो क्या। हामी चाहिँ अब लिभ नो ट्रेस भनेर पढ्छौँ होइन। हजुर जहाँ जानुहुन्छ त्यहाँ चाहिँ हजुरको आफ्नो पाइला मात्र छोडेर आउनुहोस् क्या, त्यो बाहेक अरू कुनै पनि निशानी नै लिएर पनि नआउने, दिएर पनि नआउने क्या, बुझ्नुभयो? त्यो गऱ्यो भने चाहिँ सधैँ राम्रो हुन्छ क्या। जता पनि आफ्नो मात्रै ठाउँ राम्रो राखेर पनि भएन, सबैतिर हामीले नै सफा गर्ने त हो नि, हामीले गरेको फोहोर हो, सबै हामीले नै गरेको हो नि त होइन। सो त्यही भएर चाहिँ अलिकति सरसफाइमा चाहिँ ध्यान दिउँ सबैजनाले। निजगढ यानि कि फास्ट ट्र्याकवाला बाटो, भमरा पुल। जनकपुरमा हालेको फ्युल एक लाइन पनि घटेको छैन ल, मतलब भन्ने बित्तिकै एक लाइन घट्यो यार, छ्या। सो यो जुन बाटो छ यो चाहिँ फास्ट ट्र्याक निस्किने बाटो, काठमाडौँ तराई मधेस द्रुत मार्ग, यही हो फास्ट ट्र्याकको बन्दै गरेको बाटो यही नै हो है। यहीँ निस्किन्छ उता चोबार साइड छिर्दै निस्केको फास्ट ट्र्याक। 18। Thank you.
नेपालबाटै हुनुहुन्छ?
हजुर हजुर,
ए, अनि मैले चाहिँ अर्कै प्लेयरको भनेर कुन ठाउँको आउनु भएछ कि क्या हो? ए, सोलो नेपाल राइड, वाउ। कहाँबाट राइड गर्दै आउनुहुन्छ?
म काठमाडौँको हो। काठमाडौँबाट स्टार्ट गरेर चाहिँ पूर्व भ्याएर चाहिँ अब पश्चिमतिर लाग्न लाग्यो।
अब
अब पश्चिमतिर।
पश्चिमतिर?
हजुर हजुरहरू चाहिँ वीरगन्जबाट।
वीरगन्जबाट।
अब वीरगन्ज जानुहुने? यहाँ पथलैयाबाट वीरगन्ज जाने बाटो कस्तो छ?
राम्रो
राम्रो छ? ए म नि एक्चुली वीरगन्ज बोर्डर चाहिँ पुगौँ कि भनेर। बोर्डरमा अब यो ब्यागहरूले क्रस गर्न देला नदेला?
दिन्छ, मजाले दिन्छ।
दिन्छ। हजुर केही छैन, यो ब्याग खोल्नै नपरोस् भन्न खोजेको।
मजाले दिन्छ।
ए ओके, त्यही त, नत्र भने चिसो पसेर आऊँ भनेर अनि त्यसपछि हेटौँडा जान्छु कि। ए हजुर हुन्छ, हस् हस्, thank you, nice to meet you. रोकेर अनि कति हर्न बजाएर अनि रोकेर बोल्नुभएको क्या, कहाँदेखि हो भनेर। गइदिउँ क्यारे है। महेन्द्र राजमार्ग, वीरगन्ज 16 किलोमिटर, रक्सौल 23। अनि हाम्रो रक्सौल बोर्डर यताबाट कति टाढा छ? ए हस् हस्, thank you. वीरगन्जै हो त भन्नुहोस्। अब आउन लागिरह्यो बोर्डर है। बोर्डरमा खिच्न पाइँदैन फेरि, तपाईँहरूलाई थाहा छ कि छैन? अन्त मेरो भिडियोमा त मैले एभ्री टाइम मेन्सन गरेर हुन्छु, अनि खिचेको पनि छैन। बोर्डरमा चाहिँ खिच्न पाइँदैन। बोर्डर यस्तो रहेछ भनेर देखायो भने चाहिँ हाम्रै देशको लागि नराम्रो हो नि त। हामीले हाम्रो बोर्डर यस्तो छ, अभियसली लुट छ नि त। सो यस्तो छ भनेर देखायो भने चाहिँ अब हाम्रो छिमेकी राष्ट्रहरूलाई जसले चाहिँ हाम्रो देशमा आँखा लगाइरहेको छ यताउता, उहाँहरूलाई चाहिँ इजी हुन जान्छ होइन। त्यसले गर्दाखेरि बोर्डरको चाहिँ भिडियोहरू खिच्न हुन्न, एक त त्यो भयो। अर्को भयो भनेको चाहिँ हामीले पुलिस आर्मीहरूको फेस चाहिँ कहिले पनि रिभिल गर्नुहुन्न क्या। त्यसले गर्दाखेरि पनि भिडियो फोटो नखिच्नु ठिक हो। उता जस्तो लाग्यो मलाई इन्डिया बोर्डर। काठमाडौँबाट सबभन्दा नजिकको बोर्डर, नजिकको इन्डिया बोर्डर यही हो नि। ल ल ल ल लोरी दारू की कटोरी। आइया, म पनि एउटा फोटो खिच्न पर्यो र। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाज्यन, यो नेपाल बोर्डरै रहेछ। कस्तो राम्रो यार, मैले फर्स्ट टाइम देखेको ल यस्तो राम्रो बोर्डर चाहिँ। यदि यो नेपाल नै बोर्डर हो भने।
Ma'am bike लगाना है,
हाँ हाँ वो हाँ हाँ, बाइक लगा के एक फोटो खींचना है।
बाइक लगाना है यहाँ पे। ओ ठीक है, ठीक है, लगाइए मैम, नहीं आइए ना।
हाँ वो लो खींच रहे हैं ना, एक फोटो खींच देंगे।
नो ओके ओके मैम। कहाँ से है मैम?
मैं काठमांडू से आई हूँ।
काठमांडू से। काठमांडू से हम लोग भी है। वहाँ कुमारी बैंक है ना, उसमें पहले जॉब करते थे।
अच्छा, काठमांडू कहाँ से?
Ma'am I want to take one selfie with you.
हाँ श्योर।
Okay.
हाँ हाँ, मोबाइल दे दीजिए। मेरा फोन। हाँ, thank you, thank you. हाँ sure, thank you, thank you, nice to meet you too, thank you.
No thanks ma'am, nice to meet you ma'am.
आइया बेलगाडी टुक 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 बेलगाडी टुक टुक टुक, के भन्छ, घोडावाला गाडी चल्दो रहेछ यता त। आप्पा बाबा, यसको दिदी बहिनीहरू आमा हेर्नु न, यस्तो यस्तो चल्दो रहेछ क्या गाडी। त्यो के भन्छ यसलाई, घोडामा पाङ्रा राखेकोलाई। बिचरा बिहानदेखि बेलुकासम्म यो गर्मीमा यिनीहरूलाई नि गाह्रो हुँदो है। अँ रेलको ओए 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 रेलको पटरी कस्तो सुगन आयो यहाँ त, छि लास्टै बिजी एरिया रहेछ नि। रङ साइडबाट हाल्नु दाजुले, अब होइन होला। भगवान् प्रभु, त्यो हिँड्दा हिँड्दै त्यो जाममा घोडाले केही गर्दैन, सबै रङ साइडबाट हिँड्दो रहेछ नि त नि यहाँ त। आमा म निसासी लौ न, कसरी बस्ने यहाँ? ए त्यही भएर साइडमा यस्तो लगाइदिएछ। सो रक्सौल पनि पुगेर आइयो है। पर्सा राष्ट्रिय निकुञ्ज, welcome to Parsa National Park. Ambulance, जय भगवान् रक्षा गरिदिनु है। हो नेपालकै सबैभन्दा ठुलो फ्युल डिपोट हो क्या अरे भन्नाले यहाँ चाहिँ अन्डरग्राउन्ड पास गरेर चाहिँ इन्डियाबाट डाइरेक्ट फ्युल ल्याउन मिल्ने बनाएको छ, यस्तै के छ है। जे होस् यो अब हजुरको पर्सा जिल्लामा रहेको, हेर्नु न नेपाल आइलदेखि यति ठुलो छ क्या, एकदम ठुलो स्टोरेज भएको ठाउँ हो अरे भनेर मैले सुनेको थिएँ कि। अनि यो on the way to Hetauda, यसमा चाहिँ हजुरको ऊ पनि छ, नेपालको फर्स्ट टनेल छ, तर त्यो तालचा लगाएर राखेको छ होइन, तर नेपालको फर्स्ट टनेल पनि यही बाटोमा छ क्या। मलाई यस्तो यो पछाडि केही नभएको गाडी हुन्छ नि ट्रक, यस्तो फन्नी लाग्छ क्या। यिनीहरूले के गरेको? मुगलिनको बाटो याद दिलायो है यसले त मलाई, सेम मुगलिनको बाटो त मलाई हिँड्नै मन लाग्दैन। ए आमा, दक्षिण एसियाकै पहिलो चुरिया सुरुङ मार्ग प्रवेश, दक्षिण एसियाकै पहिलो रे नि त यो सुरुङ मार्ग, चुरियामाई सुरुङ पार्क, सुरुङ अरे। कस्तो डरलाग्दो ठाउँमा छ क्या त्यो, दक्षिण एसियाकै पहिलो सुरुङ मार्ग रे। आमामामा भन्नुहोस् त, धेरै चाँडै बनेको रहेछ त। नेपाल त चाँडै रहेछ त नि यस्तो कुरामा। दामी रोड है, आमामामामामा, दामी रोडमा झन्नै दामी भएको, कस्तो ओभरटेक गर्ने क्या, यस्तो बबाल रोड। ल बाप रे बाप, यस्तै हुनु नि सबै थियो। शीतल क्या शीतल भनेको यता त कति राम्रो थियो हेटौडा है। हेटौडाको बिजोग भएको छ। अब यो भत्केको घरहरू पुरै त्यो भूत बङ्गला भने जस्तो फिल हुन्छ कि मलाई त। अब आधा आजकल छ पुरै घर भत्काइयो होइन। यो हो र मेन, यो नि होइन, के हो? होइन यो पनि के के हो? ऊ त्यो हो, हेरी यो पो हो त मेन हो त। यता काठमाडौँ जाने बाटो। महेन्द्रनगर टु 625 उहाँ पो पुग्नु हो त मलाई त। महेन्द्रनगर त के छ र, त्योभन्दा माथि माथि अझ। जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान। छाती चिरेर राम सीता। वाउ, कस्तो क्रिएटिभ है। अहिले चाहिँ म आइसकेँ हेटौडा, अनि हेटौडा आएर रुम चेक इन पनि गरिसकेँ, तर हावा फ्यानले भ्याउँछ जस्तो लाग्यो मलाई चाहिँ। अनि this is my balcony. यस्तो राम्रो होटल थियो क्या अस्ति नै, तर अब देखिनँ अहिले त भेटाउँदै भेटाइनँ। सबै हेटौडाको के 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 भत्काउँदै गरेर चाहिँ नभेटिने कि। सो आजको भिडियो चाहिँ यस्तै हो। अब यहाँ आइयो, अब ब्याग स्याग ल्याउँछु, त्यसपछि फ्रेस फ्रेस भएर फेरि भिडियो एडिट गर्नुपर्ने छ। हेटौडामा माम खान लगाएको छु अनि मलाई यस्तो गाह्रो भयो कि मलाई ज्वरो भइरहेछ पुरै। हेटौडामा मलाई जाडो भइरहेछ, एक त वेदर पनि त्यस्तै छ, अनि मलाई कस्तो घरको याद आएर जात्रा भएको छ हिजोबाट, अनि गाह्रो भएको छ कि एकदमै। अनि खाना खान लाग्छु जबरजस्ती, किनभने मैले बिहान पनि खाना खाएको छैन। सो अब खाना खान्छु। खाना चाहिँ एकदमै देख्दाखेरि टेस्टी देखिरहेको छ, खाँदा पनि मिठो छ, मिठो छ। अनि अब चाहिँ केही नगरिकन अब खाना खान्छु अनि सुत्छु। आज भिडियो एडिट गर्दिनँ किनभने मलाई गाह्रो भएको छ। Health is most important. So अब एक दिनको ग्याप गरेर भिडियो आउँछ। त्यस्तै हो, आजको भिडियो एन्ड गर्छु। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला। And thank you so much guys for watching. Lots of love.